नमस्कार दर्शक तथा श्रोताबिनहरू, आज धेरै लामो पछाडि अथवा धेरै लामो समय पछाडि म अपडेटमा आएको छु। रुगाखोकीको कारण र आउँदै यो जाँदै गरेको महान दसैँ पर्वले गर्दा थोरै भुल्यायो र सामाजिक रूपमा भएको विकृति विसङ्गतिहरूलाई चिरफार गर्ने हाम्रो अभियान अलिकति निस्तेज भएको जस्तो भयो र आज धेरै समय पछाडि एउटा ओपिनियन लिएर आएको छु। यो छोटो ओपिनियन हो र यो छोटो केही सामाजिक विषयहरूमा चलेका चर्चाहरूको विषयमा रहेको छ। र सबैभन्दा पहिला त सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बस्ने रेडियो तरङ्ग र सँगसँगै अरुण भ्याली युट्युब च्यानल र वीर बिटिआर लिम्बू युट्युब च्यानल मार्फत सम्प्रेषण गरिने यो कार्यक्रममा र यो सिङ्गो होल युनिटको तर्फबाट यो जाँदै गरेको विजयदशमी, बडा दसैँ र आउँदै गरेको दीपावलीको र छठ अनि नेपाल सम्बतको विषयमा पनि तपाईँहरू सबैमा सम्पूर्ण नेपालीपन र नेपाली मन भएका देश विदेशमा छरिएर रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो हाम्रो महान चाडहरूको विशेषतः तपाईँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अहिले आएको विषय भनेको जेन जिको आन्दोलन पछाडि तयार भएका केही अपभ्रंश र केही मिथकहरूको विषयमा चिरफार छ। हुन त जेन जि साथीहरू अलिकति एउटा जेनेरेसनको हिसाबले पनि एउटा टिनेजरको हिसाबमा रहेको हुनाले हरेक कुराहरू म्याच्योर ढङ्गले डिसिसन गर्न नसकेको हो कि भन्ने लाग्छ। किनकि हामीले त्यो सुरुवाती तवरमै भन्नुपर्छ, हामीले ओपिनियन दिएका थियौँ र सबैले भनेका थिए, किनकि भुइँको टिप्न खोज्दाखेरि गोजीको खस्न सक्छ। आज उहाँहरूको आन्दोलन र 72भन्दा बढी युवाहरूले दिएको बलिदानी कतै न कतै खेलबाजी र चालबाजीको बिचमा घुम्न थालेको छ र त्यो लक्ष्यहरू अब लगभग असम्भवतिर उन्मुख भइरहेको छ र त्यो तपाईँहरूलाई बाकिफ छ। हिजो आज जाँदै गरेको नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमालेको तर्फबाट यो पार्लियामेन्ट पुनर्स्थापनाको निम्ति सर्वोच्च जाने निर्णयले त्यसलाई घचघच्याइसकेको छ र सँगसँगै नेकपा माओवादी केन्द्रले पनि यो सदन विघटनमा चाहिँ हाम्रो आपत्ति छ भनेर पूर्व घोषणा गरी पनि सकेको छ। त्यो भएकोले गर्दा यत्रो बलिदानीले ल्याएको परिवर्तन त्यही संविधानलाई कुल्चिएर र गैर संविधानतर्फबाट नागरिकको सरकार बनाउँदै गर्दा त्यो चिज चाहिँ मैले पनि भनेको छु फेसबुक वालबाट, किनकि गोजीको खस्न सक्छ है भुइँको लोभ गर्दा भनेर। र सँगसँगै उहाँहरूको राजनीतिक चलखेलमा पहिलो पुस्ताको नेतृत्वलाई बाइपास गर्ने हो भने दोस्रो पुस्ताको नेताहरूसँग समन्वय गर्न जरुरी थियो र जेन जिको नेताहरू त्यहाँ चुकेको भन्ने लाग्छ। र त्यसै विषयमा आन्दोलनमा देश जल्यो, देशलाई ठुलो क्षति भयो र त्यो क्षतिको कारण पनि जेन जिको आन्दोलन हो। तर ध्वंस नगरी निर्माण हुँदैन, यो विज्ञानको निर्माण हो। तर आज ध्वंस गरे पनि आजैदेखिको निर्माण चाहिँ चौगुनाले छिटो हुनुपर्थ्यो, त्यो हामीले देखिरहेको छैनौँ। र अहिले आएर म विशेषतः प्रेम राईको राजीनामाको विषयमा आफ्नो विश्लेषण राख्न खोजिरहेको छु। यो तर्क तपाईँहरूसँग नमिल्न सक्छ, त्यसमा तपाईँहरूले खण्डन गर्न सक्नुहुनेछ, तर सभ्य ढङ्गले र बौद्धिक ढङ्गले गरेको तर्क ज्ञान हो। त्यसैले त्यो ज्ञानलाई हाम्रो टिमले पनि लिनेछ र हाम्रो समाजले पनि लिन्छ। र खराब तर्क गरेर केही जित्नु छैन, सही तर्क गरेर जित्नुहोस्, त्यसमा चाहिँ दुवै पक्षले विन विनको सिचुएसन ल्याउन सक्छ। अहिले माग्दै गरेको अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख प्रेम राईज्यूको राजीनामाप्रति मेरो छोटो फरक भिन्न मत छ। जबसम्म हामीले सङ्खुवासभाको पेरिफेरी अरुण उपत्यकाबाट त्यो चिज पत्ता लगाइरहँदा सायद त्यहाँको पत्रकार साथीहरूले पनि यसलाई मेन रूपले विश्लेषण गर्न जरुरी छ र तथ्य पत्ता लगाउन जरुरी छ। जहाँसम्म मलाई थाहा भएको कुराहरू जोड्न पर्छ, प्रेम राईको राजीनामा अहिलेको आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको प्रेम राईहरू जस्ता सशक्त चाहिँ प्रतिनिधिहरूबाट, राज्यको शक्तिहरूबाट निर्मम ढङ्गले अगाडि बढ्ने हो र भ्रष्टाचार भएको व्यथितिलाई निर्मम ढङ्गले कारवाही गर्ने हो र त्यसलाई न्यूनीकरण गर्न सकिँदैन भने अथवा त्यसलाई निरुत्साहित गर्न सकिँदैन अथवा त्यसलाई निर्बल गर्न सकिँदैन भने निरुत्साहित गरेर थोरै थोरै प्रयास गर्ने हो भन्ने मेरो भनाइ छ। र प्रेम राईको विषयमा एउटा चिज आज मैले भन्नै पर्छ, मलाई थाहा भए अनुसारको, यदि होइन भने त्यो कुरा तपाईँहरूले तर्कगत खण्डन गर्न सक्नुहुन्छ। जब प्रेम राईको घर पनि त जलिरहेको थियो, जब काठमाडौँ र यो देश धपधप बलिरहेको थियो त्यो बेला प्रेम राईको घर पनि जलिरहेको थियो। जसरी प्रचण्डको घर जलिरहेको थियो, केपी ओलीको घर जलिरहेको थियो र शेरबहादुर देउवाको घर जलिरहेको थियो, दीपक खड्काको जलिरहेको थियो, त्यसै गरी जलिरहेको थियो घर प्रेम राईको पनि। तर प्रेम राई आफ्नो जलिरहेको घरलाई छोडेर उहाँ अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय जल्न नदिनलाई खटिरहनु भएको थियो भन्दाखेरि मनै धक्क फुलेर आउँछ। र वास्तवमा उहाँ हाफपेन्ट र टी सर्टमा कुदेर पानी बाल्टीले छेपिरहनु भएको थियो र दमकलको व्यवस्थीकरण गरिरहनु भएको थियो। र त्यो बेला एकजना निकट व्यक्तित्वले सोध्नुहुन्छ, प्रेम सर, आज तपाईँ यहाँ अख्तियार दुरुपयोग अनुसन्धान जलिरहँदा तपाईँले यहाँ आगो निभाउन बल गरिरहनु भएको छ, आगो निभाउन बल गरिरहनु भएको छ भने तपाईँको घर पनि त जलिरहेको छ, तपाईँले त घर जोगाउनु पर्ने होइन र, सर्वप्रथम त तपाईँले त आफ्नो जोगाउनु पर्ने होइन र भन्दाखेरि उहाँले प्रत्युत्तर दिनुभएको कुराले त जन्म मात खाएँ कि उहाँले भन्नुभएको छ त्यो घर जल्यो केवल त्यसको पीडित म मात्रै हो, त्यसको भिक्टिम म मात्रै हो, म दुखी म मात्रै छु पीडित। तर आज अख्तियार दुरुपयोग अनुसन्धानको सम्पत्ति डढ्यो भने यो देशको चाहिँ बर्बर स्थितिमा हाम्रो ठुलो क्षति हुनेछ र दशकौँसम्म यो राज्यले त्यो प्रमाणहरू फेरि पनि सबमिट गर्न सक्दैन, उपलब्ध गर्न सक्दैन भने मेरो घर जलोस्, जल्न दिनुहोस्, त्यसलाई म भोलि बनाउला, तर देशको सम्पत्ति र भ्रष्टाचार विरुद्धको यो प्रमाण र तथ्यहरूको सम्पत्ति जल्न दिनु हुँदैन। मैले जोगाएर दोस्रो पुस्तालाई दिनुपर्छ, आउने भावी पुस्तालाई मैले यसको जवाफदेहिता दिनुपर्छ, त्यही भएर यो मैले यसमा लागेको छु भन्नु हुँदाखेरि भन्नुहोस्, उहाँहरूले पक्कै पनि अघिल्ला ती घटनाहरूमा जो उहाँसँग नाम जोडिएको छ त्यो घटनामा त्यति तथ्यगत पुष्टि हुन सक्दैन कि भन्ने मेरो एङ्गल छ, मेरो तथ्य छ। तर यदि यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई यो बारेमा केही फरक मत राख्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। तर कृपया हामीले सभ्य भएर लेख्ने बानी गरौँ। सामाजिक सञ्जाल सबैभन्दा बढी दुरुपयोग भएको छ भने नेपालमै भएको छ र सबैभन्दा परिवर्तन ल्याएको छ सामाजिक सञ्जालले भने त्यो पनि नेपालमै ल्याएको छ हो। त्यसैले यति गरिराख्दाखेरि भ्रष्टाचार को निर्मम चाहिँ कारबाही गर्नको लागि बरु प्रेम राई जस्ता सशक्त कर्मचारीहरूलाई अरू अधिकारहरू सम्पन्न गरेर छोडिदिनुहोस्, तब मात्र देश अगाडि बढ्छ। तर आज प्रेम राईको परिवर्तन आजको माग होइन। 6 महिनाको लागि बनेको सरकारले फेरि यस्तो अस्थिर कार्यक्रमहरू गर्न थाल्यो भने ऊ त्यही गन्जगोलमा फस्छ र अघिल्लो रणनीति बनाउन सक्दैन। यो कुरामा म प्रष्ट छु र तपाईँहरूलाई पनि प्रष्ट हुन अनुरोध गर्दछु। किनभने भ्रष्टाचार निर्मूल हुनको लागि सबैभन्दा ठुलो सिस्टम करप्टेड हुनु हुँदैन। हाम्रो त सिस्टम नै करप्टेड छ, त्यो सिस्टमलाई चेन्ज गर्नुपर्छ। र चेन्ज कसरी गर्नुपर्छ भने सर्वप्रथम त मैले तपाईँहरूलाई भारतकै नजिरमा बोल्नुपर्छ। सबैभन्दा पहिला त भ्रष्टाचार अन्त्य गर्नको लागि खुल्ला मुद्रा नीति बन्द गर्नुपर्छ। किनभने जबसम्म खुला अर्थतन्त्र र खुला रुपैयाँ बजारमा चलखेल गर्छ तब मात्रै भ्रष्टाचारहरू चाहिँ बर्बर मौलाउने गर्छन्। किनभने हजारको नोट र 500का बन्डीहरूले जब आफ्नो कामहरू सोझ्याउन थाल्दछौँ र त्यो पैसा बजारमा छ्यापछ्याप्ती हुन्छ भने त्यसको लेखाजोखा सरकारसँग रहँदैन भने त्यो भ्रष्टाचार हुन लागि मलजल पुग्दछ त्यो वातावरणले। त्यसैले कम्तीमा पनि खुला अर्थतन्त्रलाई बन्द गरेर सबै डिजिटल ट्रान्जेक्सनमा जानुपर्छ र त्यसले मात्रै थोरै त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। किनकि कसैले पनि भ्रष्टाचार चाहिँ एटिएमबाट लिँदैनन्, ट्रान्जेक्सन अनलाइन पेमेन्टहरूबाट लिँदैनन् भने त्यो चिज चाहिँ रोक्नुपर्छ। त्यसको लागि एकजना विद्वतको चाहिँ आइडियालाई मैले तपाईँहरूको बिचमा चोरेर अथवा साभार गर्न चाहेँ। यो शब्द अलिकति अराजक टाइपको आयो। चोरी पनि भनिँदैन, हुन त बौद्धिक चोरी गर्नलाई त्यसलाई खुलेआम छुट पनि छ, तर पनि चोरी नभनौँ। कम्तीमा नि बौद्धिक तर्क, एकजना बौद्धिक ज्यूको कुरालाई मैले के चाहिँ मनन गरेँ भने कम्तीमा पनि 1000 र 500को नोट मात्रै डिलिट गरिदिने हो भने, व्यवहारमा त्यसलाई चाहिँ बन्देज गरिदिने हो भनेदेखि 100को नोट मात्रै मार्केटमा छोड्ने हो र 100भन्दा माथिको कारोबार चाहिँ सबै ई-ब्याङ्किङ सिस्टमबाट गर्ने हो भने लगभग सबै चिज हल हुन्छ, भ्रष्टाचार आफै हल हुन्छ भनिन्छ। त्यो कुरा चाहिँ मलाई यस मानेमा सही लाग्यो र खुला अर्थनीति नै भ्रष्टाचारको जड भन्ने कुरालाई त्यसले पुष्टि गर्छ। त्यसैले 1000 र 500को नोटलाई चाहिँ नोटबन्दी होइन, नोट चेन्ज होइन, त्योभन्दा ठुलो नोट बनाएर अझ महँगी नथपौँ भने कम्तीमा पनि त्यो नोटलाई चाहिँ बजारबाट रोक्का गरेर त्यसलाई केही समय अवधिमा चाहिँ ब्याङ्कमा फिर्ता गर्ने समय राखेर रोक्का गरेर 100को नोटलाई प्रचलनमा ल्याएर र 100भन्दा माथिका नोटहरूलाई चाहिँ कारोबारलाई चाहिँ ई ब्याङ्किङबाट ल्याउने हो भने पनि लगभग भ्रष्टाचार नष्ट हुन्छ भन्ने कुरामा म प्रष्ट भएँ र तपाईँहरूलाई पनि प्रष्ट बनाउन चाहेँ। र तपाईँहरूको जो मर्जी, तपाईँहरूको एङ्गल। र जेनजीहरूको बारेमा मैले अघि पनि कुरा गरेँ। जेनजीहरूको असफलता भनेको पार्लियामेन्ट डिजल्भ हुनै सक्दैन थियो र त्यो गर्नु हुँदैन थियो। यदि नागरिक सरकार चाहिन्थ्यो भने पनि क्याबिनेट पब्लिकबाट बनाउने संविधान त अधिकार नभएपछि सुशीला कार्कीको क्याबिनेट अहिले पनि गैर संवैधानिक छ भन्ने कुरा प्रश्न उठिरहेको छ। तर आवश्यकताको चाहिँ माग अनुसार भन्ने छ, आवश्यकताको चाहिँ परिस्थिति अनुसार चाहिँ विश्वभरि प्रचलनमा आएको नागरिक सरकारको कुरा उठाउनु भएको छ। त्यो नागरिक सरकार बनाउनु पर्थ्यो भने यो दशकौँ खर्च गरेर र दशकौँ चाहिँ हजार चाहिँ बलिदान दिएर र अरबौँ खर्च गरेर ल्याएको संविधानलाई यसरी कुल्चिहाल्नु हुँदैन थियो। यसलाई केही समय निलम्बन गरेर अन्तरिम संविधान जारी गरेर अहिलेकै क्याबिनेटले राष्ट्रपति कहाँ गएर चाहिँ संविधान संशोधनमा खुल्ला चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली र तपाईँहरूले एन्टी करप्टेड गभर्मेन्टको जुन कानुन बनाउँछ त्यो चिज चाहिँ अन्तरिम संविधानमा लागू गरेर जानु पर्थ्यो। त्यो ढिलो भइसक्यो र त्यो तपाईँहरू त्यहाँ चुक्नुभयो भन्ने कुरा नै हो जेनजीको सरकार। र अब आउने सरकार भनेको र अब आउने परिस्थिति भनेको चाहिँ संवैधानिक हुनेछ र संवैधानिक इजाजतले संविधानभन्दा बाहिरको सरकारलाई मान्यता दिने सम्भावना कम छ। त्यसैले अब 6 महिना पछाडि चुनाव होइन, केही समय पछाडि फेरि पनि यही पुरानै पार्टीहरूको पार्लियामेन्टको सरकार बन्छ भन्नेमा अब लगभग एङ्गल त्यतापट्टि गइसकेको छ। तर त्यो नहुन पनि सक्छ, तर लगभग पल्ला भारी चाहिँ पुराना पार्टीहरू भइसक्नु भएको छ। र मैले त्यो बेला पनि केही ठाउँमा बहस गरेको छु। वास्तवमा अबको सरकार भनेको चाहिँ पार्लियामेन्टभित्रैको सरकार हो। यदि तपाईँ स्वतन्त्र व्यक्ति चाहनुहुन्छ भने अमरेश कुमार सिंहहरू जस्ता व्यक्तित्वहरू थिए अथवा अरू कुनै स्वतन्त्र होइन चाहिँ सङ्घीय सांसदबाट क्याबिनेट चलाउन सक्नुहुन्थ्यो, अथवा टिनेजरकै हिसाबले अथवा जेनजीहरूको नजिकको पुस्ता चाहिँ सुहास नेम्वाङको छोरो चाहिँ जो भर्खरै माननीय भएर इलाम जितेर आउनु भएको छ, उहाँलाई पनि कम्तीमा सरकार जिम्मा लगाएर अगाडि बढ्न सक्नुहुन्थ्यो भने र सबै पार्टीका दोस्रो पुस्ताको युवा नेताहरूसँग चाहिँ जेनजीको नेताहरूले चाहिँ एउटा एक खालको सहकार्य अगाडि बढाउनु पर्थ्यो। त्यसमा जेनजीहरूलाई राजनीतिक रूपमा सबलीकरण नै गर्थ्यो। त्यसैले अब यो सम्भावनाहरूबाट जेनजी असफल हुँदै हुँदै गइरहेको छ र हिजोको जुन भवितव्यको आन्दोलन थियो, जो केपी ओलीको तत्कालीन प्रधानमन्त्रीको हटको र गृहमन्त्रीको सन्कीको कारणले गर्दाखेरि जुन दुर्घटना भयो त्यो राज्यलाई ठुलो घाटा त भयो र भए पनि अझै पनि घाटा खप्न नपरोस् राष्ट्रले, अब राष्ट्र एउटा लयमा जाओस् भन्ने कुराहरू भनेको अझै पनि फितलो हुँदैछ, केही पनि हुँदैन। अझै पनि सर्वोच्च अदालतबाट चाहिँ सांसद पुनर्स्थापना भयो भने राज्यलाई ठुलो घाटा हुनबाट जोगाउँछ, किनकि चुनाव हुने अरबौँ सम्पत्तिहरू जोगिनेछ। बरु अबको क्याबिनेटले चाहिँ विभिन्न चिजहरूबाट निर्णय गर्दै अगाडि बढ्दाखेरि 84को चुनावलाई चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीसम्म लाने गरी यही पार्लियामेन्टले पास गरेर जानुपर्नेछ। बरु राज्यलाई दोहन भएको खण्डमा यी सांसदहरूले तलब नखाइकन भात खाने र यातायात चढ्ने मात्रै सुविधा सहितको सुविधा घोषणा गरेर बाँकी सुविधा कटौती गरेर अगाडि गयो भने देशलाई सबैभन्दा छिटो नाफा अथवा फाइदा जाने र देशले एउटा लय पक्र्नेछ। र सबै जेनजी पुस्ताहरूको माग भनेको वृद्ध नेताहरूको बहिर्गमन र युवा नेताको सबलीकरण हो भन्ने लाग्छ भने यो बाटो सहज छ भने अझै पनि हामी आशा गरौँ सर्वोच्च अदालतले यो निकासा दिएर ठुलो खर्च हुने भवितव्यको खर्चबाट ब्याक सरोस् र यो क्याबिनेट सरकार त्यो चिजबाट पछाडि सरोस् भन्न चाहन्छु। र यो क्याबिनेट सरकार यदि यो पार्लियामेन्टले मान्यो भने हुन पनि सक्छ, मानेन भने नयाँ सरकार गठन हुन्छ भने त्यसले चाहिँ एउटा नयाँ निकास दिन सक्छ जस्तो लाग्छ। र तपाईँलाई कस्तो लाग्छ त्यो तपाईँको ओपिनियन पनि राख्न सक्नुहुनेछ। भने दोस्रो कुरा, अहिले यसो किन गरिहाल्नु पर्थ्यो भन्ने विषयमा म प्रचण्ड कमरेडको माओवादी केन्द्रको जुन परिस्थिति थियो, जुन बेला दरबार हत्याकाण्ड भएर राज्य सिंहासन चाहिँ खाली थियो, त्यो अवस्थामा तत्काल माओवादीले चाहेको थियो भने तुरुन्तै कमजोर भएको अवस्थामा सत्ता कब्जा गरेर सिंहासनमा चाहिँ पुग्न सक्ने अवस्था थियो र त्यो अवस्थामा प्रचण्ड पनि गएको देखिएन र त्यो बेलामा सिंहासन खाली हुँदाखेरि सेना प्रमुख पनि जान सक्नुहुन्थ्यो, त्यो पनि उहाँले आँट गर्न, सेना प्रमुखले पनि राज्य चलाउने आँट गर्नु भएन भन्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो मिडिया बिबिसीबाट आएको अन्तर्वार्ता थियो प्रचण्डको र पुष्पकमल दाहाल प्रचण्डले त्यो बेला बिबिसीको प्रश्न यस्तो थियो कि प्रचण्डजी, यदि तपाईँहरू सत्ता कब्जा गर्नु नै तपाईँहरूको अन्तिम मकसद हो भने यो खाली भएको अवस्थामा तपाईँहरूलाई सहज थियो नि त, किन आँट गर्नु भएन भन्ने प्रश्नमा प्रचण्डको उत्तर सुनेर म छक्क परेको त्यो परिस्थिति थियो। उत्तर उहाँले के भन्नुभयो भने कुनै पनि चिज हामीले एक्सपेक्टेसन गरेको भन्दा बाहिर छ भने त्यसलाई लोप गरेर तुरुन्त जानु अथवा तुरुन्त डिसिजन गर्नु भनेको त्यसले पार्टीलाई गम्भीर क्षति पुर्याउँछ र त्यो गम्भीर क्षति कहिलेकाहीँ अपूरणीय पनि हुनसक्छ। त्यसैले गर्दा त्यो हाम्रो योजना, मकसद र हाम्रो रणनीति अन्तर्गत प्राप्त हुने सिंहासन थिएन। त्यसैले त्यो खाली सिंहासनमा गएर तुरुन्तै कब्जा गर्न हाम्रो पार्टीलाई घातक हुनसक्छ भनेर हामीले त्यो निर्णय गरेनौँ भन्ने कुराले प्रष्ट गर्छ। हो, अहिले म फेरि यो चिजलाई कहाँ लगेर जोड्छु भने जेन जीको आन्दोलन भनेको सत्ता कब्जा गर्न थिएन र यो बर्बर हत्याले गर्दाखेरि आक्रोशित त्यो जाने बलिदानीले चाहिँ त्यो ठाउँमा पुर्यायो र सत्ता परिवर्तन गरायो र सत्तासीनहरूलाई सत्ताच्युत गरायो। त्यो एउटा माग थियो र आवश्यकताको सूचीले आज सुशीला कार्कीको सरकारले केही समयदेखि नागरिकताहरूको हकहितको बारेमा कुरा गर्न खोजिरहेको छ। तर पनि फेरि राजनीति गर्ने र पेसा गर्नेको बिचमा फरक हुन्छ। यो उचित टेक्निकल कुराहरू कसरी सञ्चालन हुन्छ भन्ने कुरामा सामदाम दण्डभेदको रणनीति छ र सबै पार्टीहरूको सेल कमिटीसम्म, वडासम्म कमिटी छ। त्यसैले राज्य चलाउन सजिलो छ। अहिलेको नागरिक सरकारको त त्यस्तो जरा जिलौनाहरू केही नभएको कारणले उहाँलाई सरकार चलाउन हम्मे हम्मे भइरहेको छ र सुदन गुरुङ पोजिटिभ भाइबमा भए पनि उहाँहरूको सक्रियता चाहिँ सरकारभन्दा बढी देखिएको छ। त्यो एक हिसाबले फाइदाकारक छ, अर्को हिसाबले घाटा पनि हुनसक्छ। त्यसैले हामीले त्यो प्रचण्डको त्यो पोलिसीलाई पनि एकचोटि रिभ्यू गर्न जरुरी छ, किनकि अनएक्सपेक्टेड चिजहरू प्राप्त भयो भन्दैमा त्यसमा क्विक डिसिजन गर्यो भने पार्टीलाई गम्भीर क्षति हुनसक्छ, जसरी आज जेनजीहरूलाई गम्भीर क्षति हुने सम्भावना छ। अथवा यो आन्दोलन 3/2082लाई पनि, जनआन्दोलन 2082लाई पनि चाहिँ घाटा हुने सम्भावना छ। त्यसैले घाटा छ। हो, त्यसैले लामो केही कुरा विषय थिएन, मैले तीनवटा विषयमा मात्रै कुरा गर्न पर्यो भन्ने थियो। एउटा भनेको प्रेम राईको राजीनामा मागिहाल्न जरुरी छैन, त्यो एउटा आवेग मात्र हुनेछ। र दोस्रो भनेको राज्यलाई जेनजीहरूले सही नेतृत्व दिन नसक्दा र जेनजीहरूकै नेतृत्वमा हुन नसक्दा पनि नागरिक सरकार पनि सबल देखिरहेको छैन, यसले गम्भीर परिणाम दिन सक्छ यो केही समय पछाडि। भने सँगसँगै प्रचण्डको त्यो बेला जुन बेला दरबार हत्याकाण्ड भएको थियो त्यो बेला तुरुन्तै सत्ता कब्जा गरिहाल्नु हाम्रो रणनीति अन्तर्गत प्राप्त भएको थिएन र अर्काको रणनीतिमा प्राप्त हुने कुरालाई तुरुन्तै डिसिजन गरेर प्राप्त गर्न खोज्दाखेरि पार्टीलाई गम्भीर क्षति हुन सक्छ। यो प्रष्टीकरणलाई पनि हामीले चाहिँ गम्भीर रूपमा ध्यान दिनुपर्छ। त्यसैले फेरि पनि भन्छौँ, हुन त जेनजीहरूको यो बलिदानीबाट आएको प्राप्तलाई उपलब्धमा स्थापित गर्दै जानुपर्छ भन्ने हो। अन्ततगत फेरि पनि पार्टीहरूबाट मात्रै देश सञ्चालन हुन सक्छ र इथिक्स र फेलोसोफीहरूबाट चलेका पार्टीहरू नै लम्बे रेसका घोडाहरू हुन्। हो, यहाँनिर पुस्तान्तरण आवश्यकता छ। यो पुस्तान्तरणको मुद्दा चाहिँ जेनजीले उठाउनु अझै पर्छ र जेनजी होइन जेन एक्स र जेन वाईहरूले पनि उठाउनु पर्छ भने कम्तीमा त्यो शुद्धिकरणको लागि पनि अरू ठुलो खर्च गर्नुभन्दा न्यून खर्च भनेको यही पार्लियामेन्ट बिउजाएर जानु हो। र यो पार्लियामेन्ट बिउजियो भने यो पार्लियामेन्टले नै यो कार्यकारी राष्ट्रपतिको चाहिँ संविधान संशोधन गर्न सक्छ र तत्काल पाउने कुराहरूलाई अब 6 महिना पछाडि हुने इलेक्सन र त्यसको 2/3 क्याबिनेट पर्खिँदा 1 वर्ष पछाडि पनि यो प्राप्त नहुन सक्छ। तर यदि गम्भीर रूपमा चाहिँ सर्वोच्चले यसलाई ध्यान दिएर क्विक डिसिजन दिएर पार्लियामेन्ट इस्टाब्लिस गर्यो भने र फेरि पनि त्यो पार्लियामेन्टको सरकारले पनि एग्रेसिभ भएर यो जेनजीहरूलाई दमन गरेर होइन सहकार्य गरेर लान सक्यो भने र त्यो नेतृत्व गर्न चाहिँ सबै पुराना पार्टीहरूको नयाँ नेतृत्व र युवा नेतृत्व अगाडि बढ्यो भने त्यो सम्भव छ।
सम्भव छ। यो नै सबैभन्दा सार्थक साध्य हुन सक्छ भन्ने मेरो विश्लेषणसहित आजको प्रस्तुतिबाट पनि म बिदा हुन चाहन्छु। र फरक फरक विश्लेषण र परिघटनाहरू ल्याउँदै गर्दा राष्ट्रले फरक मोड ल्यायो, फरक मोडमा शोकसँगै एउटा उत्साह थपेर फेरि नयाँ चाहिने नागरिक सरकार ल्यायो र सँगसँगै फेरि पनि हामीलाई थोरै पनि खुसी प्राप्त के हुन आँटेको थियो दसैँको उपलक्ष्यमा, फेरि पनि दसैँले पनि हामीलाई दुःख दिएर भौतिक रूपमा ठुलो क्षति दिएर बाढी पहिरोको वितण्डा दिएर गयो। तथापि फेरि पनि भनौँ, आज देश जति दुखिरहेको छ तर छिटोभन्दा छिटो यो देशले काँचुली फेरोस्, आर्थिक रूपमा समुन्नत भएर सबै युवा पुस्तालाई देशभित्रै अभिमुखीकरण गरोस्। मेरो यति नै ध्येय राख्दै आजको कार्यक्रमबाट म प्रस्तोता वीरबहादुर लिम्बूलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।